आउँदो महाधिवेशनसम्म कोचियर पद्धतिमा पार्टीको नेतृत्व रहने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड। दुई कम्युनिस्ट पार्टीको एकताले सबैमा उत्साह छाएको अभिव्यक्ति। पार्टी सभापति देउवाको विकल्प खोजिने कांग्रेसका महामन्त्री डाक्टर कोइराला सर्वसम्मत भएमा आफू पनि संसदीय दलको नेता हुन तयार रहेको भनाई। काम्पाचौरमा मिनी स्टेडियम बनाउन सहयोग गर्ने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको प्रतिबद्धता। उद्घाटन खेलमा फ्रेन्ड्स क्लब काठमाडौँ विजयी। र मार्च 4 तारिकबाट जिम्बाब्वेमा आयोजना हुने एक दिवसीय विश्वकप छनौटमा नेपाली टोली उच्च मनोबलका साथ मैदान उत्रदै। अब बाँकी समाचार। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभा सदस्यका लागि गरेको 3 जनाको नाम वर्तमान सरकारले रद्द गरेको छ। मंगलबार बिहान बसेको मन्त्री परिषद बैठकले देउवाको सिफारिस रद्द गर्ने निर्णय गरेको हो। साथै केपी ओली नेतृत्वको सरकारले राष्ट्रिय सभा सदस्यमा नयाँ 3 जनाको नाम सिफारिस गरेको छ। मन्त्री परिषद बैठकले राष्ट्र बैंकका पूर्व गभर्नर एवं दुई पटक राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसक्नुभएका युवराज खतिवडा, कानून व्यवसायी रामनारायण पिडारी र राष्ट्रिय योजना आयोगको पूर्व सदस्य बिमला पौडेल राईलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेको हो। राष्ट्रपतिले नियुक्ति गरेपछि उनीहरूले राष्ट्रिय सभा सदस्यमा औपचारिकता पाउनेछन्। यसअघि देउवा सरकारले कांग्रेस कार्यकर्ता कृष्ण प्रसाद पौडेल, गोपाल बस्नेत र चाँदनी जोशीलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना हरेक प्रदेशबाट चुनिने र 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था रहेको छ। अब आर्थिक समाचार। सुनको भाव मंगलबार तोलामा 200 रुपियाँ घटेको छ। मंगलबार सुन तोलाको 57,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। सोमबार तोलाको 58,000 रुपियाँमा कारोबार भएको सुनको भाव मंगलबार 200 रुपियाँ घटेको हो। यस्तै चाँदी तोलामा 500 रुपियाँ घटेर मंगलबार 740 रुपियाँमा कारोबार भएको थियो। अब खेल समाचार। पूर्व प्रधानमन्त्री एवं नवगठित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणघाटको क्याम्पा चौरमा मिनी स्टेडियम बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबारदेखि क्याम्पा चौरमा सुरु भएको 13औं टुबोक विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको समुद्घाटन गर्दै प्रचण्डले क्याम्पा चौरमा स्टेडियमको आवश्यकता रहेको महसुस गर्दै यसका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले मिनी स्टेडियम बनाउन असम्भव नरहेको भन्दै सबै मिलेर अघि बढे स्टेडियम बन्न सहज हुने बताउनु भएको छ। उहाँले चितवनको खेल क्षेत्रको विकासका लागि नै पश्चिम चितवनमा रंगशाला निर्माणको लागि आफ्नो पहलमा 60 करोड रुपियाँ विनियोजन गरिएको स्मरण गराउनु भएको छ। उहाँले चितवनमा औद्योगिक क्षेत्र प्रदर्शनी केन्द्रदेखि अब खेलकुद क्षेत्रलाई पनि आफूले प्राथमिकतामा राखेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले नेपालको खेलकुद क्षेत्रले देशलाई चिनाउन मद्दत पुगेको भन्दै खेल क्षेत्रको विकास आवश्यक रहेको बताउनु भएको हो।
अहिले यहाँ खेल प्रतियोगिता, फुटबल प्रतियोगिताको आयोजना हुँदैछ। मिनी स्टेडियमको तपाईहरुले कुरा राख्नु भएको छ। मैले यो मञ्चबाट तपाई सबै खेलाडी र खेलप्रेमी जनसमुदायको अगाडि मेरो तर्फबाट त्यसमा पुरै सहयोग रहने म विश्वास व्यक्त गर्न चाहन्छु। र तपाईहरुको यो विकास रनिङ सिल्ड यो प्रतियोगिता आयोजना गर्ने काम निरन्तरतामा जाओस्। बीचमा धेरै कडीहरू टुटेको र धेरै मुस्किलले जोडिएको स्थिति छ, त्यसलाई निरन्तरतामा जाओस्। यसलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित गर्न राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्ने काममा हाम्रो तपाईहरुलाई पुरै सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। त्यति बेला हाई स्कुल स्तरीय म्याचमा चाहिँ म खेल्ने गर्थेँ। म टिचर पनि भएँ केही वर्ष। त्यति बेला म भलिबल खेलाडी हो। अलि अलि ठुलो भएपछि मलाई खुसी छ, म प्रधानमन्त्री भएको बेलामा भलिबललाई राष्ट्रिय खेल बनाएँ मैले। त्यो प्रस्ताव क्याबिनेटबाट पास गरियो। फुटबल त मेरो हबी नै हो, त्यसकारण मेरो सबभन्दा मनपर्ने खेल हुनुको नाताले यसको निम्ति मेरो सहयोग रहनेछ।
उहाँले खेलकुदले युवावर्गको स्वास्थ्य स्वस्थ राख्न मात्र नभई राष्ट्रलाई एकता गराउने काम गर्ने गरेको बताउनु भएको छ। कार्यक्रममा विकास सोलका अध्यक्ष श्याम प्याले विभिन्न कारणले स्थगित हुँदै आएको प्रतियोगितालाई फेरि निरन्तरता दिन सकेको खाँचो रहेको बताउनु भएको छ। उहाँले अध्यक्ष प्रचण्डलाई काम्पाचौरमा मिनी स्टेडियम निर्माणका लागि सहयोग गरिदिन आग्रह गर्नुभएको हो। प्रतियोगिता अन्तर्गत मंगलबार भएको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब काठमाडौँ विजय हुँदै अघिल्लो चरण प्रवेश गरेको छ। निकै रोमाञ्चक भएको खेलमा फ्रेन्ड्स क्लब काठमाडौँले विजयी युथ क्लब मकवानपुरलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। यसैबीच बुधबार पनि एक खेल हुँदैछ। बुधबार दिउँसो 3:30 बजे सुरु हुने खेलमा नारायणगढ फुटबल क्लब नारायणगढले एन्फा एकाडेमीको सामना गर्ने प्रतियोगिताका प्रचार प्रसार संयोजक सुरेश प्रधान मन्जुलले जानकारी दिनुभएको छ। मंगलबारदेखि सुरु भएको प्रतियोगिता फागुन 19 गतेसम्म चल्नेछ। प्रतियोगितामा नेपाल र भारतका गरी 12 टिमको सहभागिता रहेको छ। आगामी मार्च 4 तारिकबाट जिम्बाब्वेमा आयोजना हुने एक दिवसीय विश्वकप छनौटमा नेपाली टोली उच्च मनोबलका साथ मैदान उत्रने निश्चित रहेको छ। सबै युवा खेलाडीलाई भएकाले पनि नेपाली टोलीको प्रदर्शनमा विशेष सुधार आउने आकलन गरिएको छ। बिहिबार सम्पन्न डिभिजन 2 को फाइनलमा युएईसँग 7 रनले पराजित हुँदै उपविजेता बनेको नेपाल छनौट प्रतियोगिताको समूह बीमा परेको हो। नेपाली टोलीले आफ्नो पहिलो खेल जिम्बाब्वेसँग मार्च 4 तारिकमा खेल्ने तालिका रहेको छ। जिम्बाब्वे टेस्ट मान्यता प्राप्त राष्ट्र भएकाले र 9 पटक विश्वकप क्रिकेटमा सहभागिता जनाइसकेकाले पनि नेपाली टोलीको लागि त्यो खेलमा भिन्नै च्यालेन्ज रहनेछ। जिम्बाब्वेको टोलीमा इङ्ल्यान्डको काउन्ट्री क्रिकेट खेलिसकेका ब्रेदन टेलरको आगमनले पनि टोलीलाई थप बलियो बनाएको छ। नेपाली टोलीमा पनि भारत र न्युजिल्यान्ड जस्ता क्रिकेटका होनहार देशहरूलाई अन्डर 19 लेभलमा हराएका युवाहरूको बहुसंख्यक रहेकाले खेल जित्न जिम्बाब्वेलाई पनि सहज भने हुने छैन। सिको वरीयताको शीर्ष 8 बाहेकका राष्ट्रलाई छनौट चरण पार गरी विश्वकपमा छनौट हुनुपर्ने प्रावधानका कारण वेस्ट इन्डिज र जिम्बाब्वे जस्ता टेस्ट मान्यता प्राप्त राष्ट्र समेत छनौट प्रतियोगितामा खेल्न बाध्य भएका हुन्। सो खेल जिम्बाब्वेको अनअफिसियल क्रिकेट फेसबुक पेजले लाइभ दिने बताएको छ भने क्युसी स्पोर्ट टिभीले पनि लाइभ प्रसारण गर्ने जनाएको छ। जिम्बाब्वे क्रिकेटको एउटा फेसबुक पेजले आफ्नो वालमा जिम्बाब्वेको लागि नेपाली टोलीले कुनै समस्या खडा गर्न नसक्ने भन्दै पोस्ट गरेपछि नेपाली समर्थकहरू हावी भएका छन्। जिम्बाब्वेको एक टिमले हराएको केन्याको क्रिकेट टोलीलाई नेपाली टोलीले हराएको भन्दै जिम्बाब्वेको सो पेजले फेसबुकमा पोस्ट गरेको थियो। सोही पोस्टमा सबैभन्दा माथि रहेको कमेन्टमा जिम्बाब्वेका एक समर्थकले आइसिसीले नेपाललाई यो प्रतियोगिता खेल्न दिन नहुने भन्दै नेपाललाई तल्लो स्तरमा दाँचेका थिए। नेपालीले आफ्नो ज्यान भन्दा पनि प्यारो ठानेका नेपाली क्रिकेट अथवा नेपाल देशलाई यस्तो भनेकोमा विरोध गरेका छन् नेपाली क्रिकेट समर्थकहरूले। नेपाली क्रिकेट टोलीलाई निकै नै हेपा तरिकाले दाँचिएकाले नेपाली समर्थकहरू हावी भएर उत्रिएका थिए। अब जनताको विचार। गैडाकोट नगरपालिकाको दीर्घकालीन गुरु योजना तयार गर्ने बारे विज्ञहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको छ। 20 वर्ष गुरु योजना बनाएर अघि बढ्न खोजेको नगरपालिकालाई नगर स्तरमा प्राप्त स्रोत साधनको अध्ययन, वर्गीकरण र योजना बनाएर अघि बढ्न सुझाव दिएको छ। यसै सन्दर्भमा हामीले गैडाकोटमा दीर्घकालीन विकासका लागि के गर्न आवश्यक रहेको छ भनी सोधेका छौँ। प्रस्तुत छ जनताको विचार।
विशेष गरेर चाहिँ दीर्घकालीन योजना बनाउँदाखेरि हामीले चाहिँ देखेको र अन्त पनि भोग्ने गरेको हाम्रोमा सबैभन्दा पहिलो प्राथमिकता भनेको बाटो हो है। यो सबैभन्दा यो विकासको लागि चाहिने भनेको बाटो हो र बाटो जुन हिसाबमा हामी विभिन्न सहरहरू पनि देख्यौँ, ती सहरहरूको जुन तीव्र गतिमा विकास हुनुपर्ने हो त्यो भएको चाहिँ छैन।
त्यसकारण पहिला चाहिँ हामी चाहिँ यो बाटो नै प्राथमिकताका साथ पहिला चाहिँ बाटो राम्रो एउटा वेल बाटो होइन, जसले चाहिँ नगरको विकासको लागि चाहिँ समेट्ने गरेर एउटा रिङ रोडको कल्पना गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि अनि हामी चाहिँ त्यसलाई के भन्छ भने एउटा पकेट एरिया, किन भन्दा यो गैँडाकोट नगरपालिकामा विभिन्न क्षेत्रहरू छन् यस्ता, त्यो कृषियोग्य जमिन पनि छ, औद्योगिक गर्ने स्थल पनि छ, बसोबास गर्ने ठाउँ पनि मिलाएर चाहिँ हामी त्यस्तो सुक्खा जमिन पनि छ। यो सबैलाई छुट्याएर अनि त्यसलाई चाहिँ कुन ठाउँमा चाहिँ बसोबास गर्न योग्य ठाउँ हुन्छ, कुनलाई चाहिँ पकेट एरिया, कृषि पकेट एरिया बनाउने भन्ने कुरा चाहिँ हामी चाहिँ त्यो निर्कुल नगरेसम्म गैँडाकोटको विकास हुने सम्भावना देखिँदैन।
यस्तो छ, गैँडाकोटको जुन समृद्धको लागि अहिले जुन हाम्रो यो कार्यक्रम भइरहेछ, जुन कार्ययोजना भोलिको कसरी गैँडाकोटलाई समृद्ध बनाउने, यो पर्यटन क्षेत्रलाई कसरी पर्यटक हिसाबले बनाउने र यो जुन अहिले बढ्दो सहरीकरणलाई कसरी व्यवस्थापन गर्ने र भोलिको दिनहरूमा कसरी यसलाई प्लानिङ गरेर अगाडि बढाउने भन्ने हिसाबले अहिले यो कार्यक्रमको योजना भइरहेछ। र यसलाई एउटा अहिलेदेखि नै हामीले यो योजना गऱ्यो भने भोलिको दिनहरूमा गैँडाकोट एउटा समृद्ध एउटा पर्यटकीय हिसाबले हरेक एङ्गलबाट कृषि यो क्षेत्र पनि हो, यो एउटा औद्योगिक क्षेत्र पनि हो, यसलाई एउटा समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबले यहाँ प्लानिङ भइरहेको छ।
यसमा केही भाग कालीगण्डकी र बाँकी धेरै ठुलो भाग चाहिँ नारायणीसँग जोडिएको छ। र नारायणीको किनारबाट एउटा राम्रो त्यो नदी संरक्षण र त्यसको साथसाथै बाटो खुल्यो भने त्यसले हामीलाई धेरै सम्भावना चाहिँ विकासका सम्भावनाहरू त्यसले दिन्छ र त्यसको कारणले गैँडाकोटको दीर्घकालीन विकास हुन्छ जस्तो मलाई लाग्छ। किनभने त्यो क्षेत्र भनेको नारायणीको किनारमा हामीले राम्रो बाटो बनायौँ भने, नारायणीलाई संरक्षण गऱ्यौँ भने त्यो पर्यटकीय हिसाबले, व्यावसायिक हिसाबले, भोलि बिहान आयमूलकको हिसाबले र एउटा पर्यटकीय उद्योगहरू सञ्चालन हुने, पर्यटकीय व्यवसायहरू सञ्चालन हुने र यो गैँडाकोटलाई सुन्दर बनाउने पहिलो चाहिँ पाटो मैले चाहिँ त्यो देखेको छु।
दीर्घकालीन योजना भनेको लामो समयसम्म अथवा कम्तीमा 20 देखि 25 वर्षसम्म यो नगरपालिकालाई हामीले कहाँ र कुन रूपमा गएको देख्न चाहन्छौँ विभिन्न क्षेत्रमा, जस्तै त्यो शिक्षा, स्वास्थ्य लगायतका भौतिक पूर्वाधारको क्षेत्रमा अबको 25 वर्षमा नगरपालिका हामी कहाँ देख्न चाहन्छौँ भन्ने योजना निर्माणको चरण हो। यस सन्दर्भमा मलाई के लाग्छ भने एकीकृत रूपमा सबै नगरपालिकाका बहुआयामिक सम्भावनाहरूलाई त्यसको मूल्याङ्कन गर्दै एकीकृत रूपमा कसरी विकास गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल हामीले के हेर्न सक्छौँ भने शिक्षा र यातायात, शिक्षा र स्वास्थ्य यी सँगै जोडिएका कुरा हुन्। त्यस्तै गरेर मौलिक हकका कुराहरूलाई कसरी इन्स्योर गर्ने, शिक्षाका मौलिक हकहरू कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा यो अन्तर्क्रिया भइरहेको छ।
नगरपालिकालाई कसरी समृद्ध बनाउने त्यस अन्तर्गत अब यहाँ हाम्रो भएका पर्यटन क्षेत्रहरू छन्, मुस्ताङसम्म जोडिएको यो नेपालको यो फेरि सामरिक हिसाबले नै एउटा चाहिँ मध्यबिन्दुमा बनेको र अर्को कुरो भारत र चाइनासँग जोडिएको यो प्रदेश, त्यस कारणले गर्दा त्यो प्रदेशमा रहेको यो गैँडाकोट नगरपालिका एउटा चाहिँ के एउटा करिडोरको रूपमा चाहिँ अहिले कालीगण्डकी बनेको छ। त्यसलाई चाहिँ सामरिक रूपले पनि अगाडि बढाउनको लागि एउटा यातायातको हिसाबले र एउटा धार्मिक पर्यटकको हिसाबले पनि एउटा राम्रो अवस्था छ। किनभने भारतबाट आउने पर्यटकहरू त्रिवेणी धाम हुँदै मुस्ताङसम्म जाने र चाहिँ तपाईँको चाइनाबाट आउने पर्यटकहरू पनि यो मार्ग हुँदै चाहिँ त्रिवेणी लगायत चाहिँ लुम्बिनीसम्म जाने र देवघाटदेखि त्रिवेणीसम्मको चाहिँ जलमार्ग र यहाँ कालीका मन्दिर लगायतको कारणले गर्दा पनि यो दीर्घकालीन रूपमा चाहिँ बनाउनको लागि चाहिँ यो विकास गर्नको लागि चाहिँ राम्रो छ।
यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आउँदो महाधिवेशनसम्म कोचियर पद्धतिमा पार्टीको नेतृत्व रहने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड, दुई कम्युनिस्ट पार्टीको एकताले सबैमा उत्साह छाएको अभिव्यक्ति। पार्टी सभापति देउवाको विकल्प खोजिने काङ्ग्रेसका महामन्त्री डाक्टर कोइराला सर्वसम्मत भएमा आफू पनि संसदीय दलको नेता हुन तयार रहेको भनाई। काम्पाचौरमा मिनी स्टेडियम बनाउन सकेने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको प्रतिबद्धता। उद्घाटन खेलमा फ्रेन्ड्स क्लब काठमाडौँ विजयी।
र मार्च 4 तारिकबाट जिम्बाब्वेमा आयोजना हुने एक दिवसीय विश्वकप छनौटमा नेपाली टोली उच्च मनोबलका साथ मैदान उत्रदै। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँटोल छरछिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523550मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।